Morning everyone, welcome to my channel, welcome from Dhangadhi. ल अब चाहिँ यो हजुरहरू देख्न सक्नुहुन्छ 5 तारा, 1 2 3 4 5, 5 तारा लगाएर आज चाहिँ रुफटपसम्मको लागि हाम्रो बुढाबुढी निस्किसक्यो होइन। अनि फर्स्ट टाइम बुढी होला, अजिब लागिरह होला। यस्तो यो रियल लाइफमा त भन्ने गर्छु र भिडियोमा चाहिँ फर्स्ट टाइम हो कि नै? अजिब लाग्यो? लाग्यो कि नै?
नै।
यो चाहिँ ठिक छ। अब आज चाहिँ हामी निस्किसक्यो। अहिले चाहिँ अब त माथि तारा दिदी आउनुहुन्छ, अनि तारा दिदी आइसकेपछि बर्गर अस्मिता तारादिदीलाई भेट्छौँ। अनि त्यसपछि चाहिँ यो धनगढीतिर, आफ्नै धनगढीतिर हामी चाहिँ यहाँ चाहिँ अटोमा बसिसकेर अब चाहिँ निस्किन लाग्यौँ।
गाइज, यो मान्छे को रहेछ भने यो चिने चिने जस्तो पनि लागिरहेछ। खै यताबाट पछाडिबाट यस्तो राम्रो ह्यान्डसम देखिया छ। ओहो, को हो तिमी? खै को हो तिमी?
यो नेमार जुनियर,
हो र?
नेमार जुनियर देख्न सक्नुहुन्छ हजुरहरू, 5 स्टार।
ओ, खतरा देखिया छ त, जुत्ता सुत्ता यस्तो लागेको छ।
के अरे वर्ल्ड कप जित्नको लागि, वर्ल्ड कप जित्नलाई सरी तारा हुनुपर्छ कि, अनि पो त्यो फुटबल टिम बनाउन सकिन्छ नि त।
ओहो, कतिवटा तारा छन् र?
त्यो 5 भाले कप जितेर युरो कप जितेर यो तारा आउँदैन।
पाँचवटा हो र?
यो तारा आउनुको लागि वर्ल्ड कप जित्नुपर्छ रोनाल्डो फ्यानहरूलाई। यो चाहिँ
हो र? ओहो, अरू केही भन्न चाहनुहुन्छ कि?
कस्तो देखिरहेको छ?
राम्रो हो।
देखिने त त्यही सबै भ्रम नै त हो।
मेरो पोइको लुगा हेर सबैजना गाइस, जुत्ता हेर, प्यान्ट हेर, लुगा हेर, माथि सिक्री छ। ओहो
दादा भाउजूहरू यो स्टाइलमा, दादा यो स्टाइलमा छ भने चाहिँ भाउजू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो भाउजू चाहिँ यस्तो, यो अनि फेरि दादा। आज हामी यस्तो अहिले चाहिँ कति भनेपछि अहिले कति टाइम भयो? टाइम कति भयो हाम्रो? टाइम चाहिँ अहिले ठ्याक्क भन्दाखेरि यो भनौँ नि 14:19 हुने, 2 बजेर 19 मिनट भएको छ होइन। तारा दिदीको लागि वेटिङमा छौँ। हुन त तारा दिदीलाई हिजो भेटिसक्यो हो, त्यही पनि आज पनि तारा दिदी आज चाहिँ आजको यता यो ठाउँ जाने भएकाले होइन तारा दिदीको लागि वेटिङमा छौँ। अब तारा दिदी आउनुहुन्छ, त्यसपछि हामी चाहिँ माथि यतातिर जान्छौँ। अहिले चाहिँ यो ठाउँतिर पर्खिरहेको छौँ। जे जे हुन्छ अब पछि सबै कुराहरू let's see. अब अघिदेखि यहाँ उभिरहेको छु। अब यो पसलको मान्छेहरू सोचिरहेको होला नि, यता नै, यता नै, यतातिर आउनु न। यो हाम्रो रानी साहेबालाई देख्न सक्नुहुन्छ यसरी पुरै होइन, टक्क घाँटीमा लगाएको छ, घाँटीमा त्यस्तै छ, कानमा लगाएको छ, यत्र यत्र डम्फु, अनि यसरी हाँस लाग्नु भएको छ। अब कुर्नको लागि सकिन्छ त त्यो नि कुर्न। अब एकछिन मैले तारा दिदी आउनुहुन्छ, त्यसपछि चाहिँ हामी माथितिर जाने होइन। अहिले चाहिँ त पर्खिरहेको छौँ। त्यति गर्मी छैन होइन, गर्मी भए त झ्याउ हुन्थ्यो, अब घाम लागिरहेको छ, लेकिन त्यति जोरको गर्मी त छैन नि त। अब असाध्यै गर्मी भए चाहिँ सकिन्थेन होला। अब गर्मी अलिक सुस्तो सुस्तो हुनाले रोडमा उभिँदा पनि खासै त्यति गर्मी देखाइरहेको छैन, त्यति गर्मी छैन भनौँ न। अनि त्यसपछि अब जे जे हुन्छ सब। ल अब हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। ल अब चाहिँ रुफटप यो अगाडि अगाडि पछाडि पछाडि म एक्लै, उनीहरू दुइटा। अब के गर्नु, जानै पर्छ यार, तातो भइरहेछ भित्र आउँदा त। अब माथि खै, माथि टपमा खै कस्तो हावा लाग्छ किन, अहिले त तातो भइरहेछ। अब चाहिँ के छ, सन्चै हुनुहुन्छ तारा दिदी? सन्चै हुनुहुन्छ? मेरो भ्लगमा के भनिदिनु नि दिदी हजुर जस्तै। Hello hi, tata bye. My God, Ronaldo. यो जर्सीहरूमा फेरि लभ छ, यो जर्सी, यो फ्ल्याग, यो फ्ल्याग, अनि सिधै यो। त्यसपछि कहाँ खोज्ने, यहाँनिर छ। यसरी हेर्ने, खोज्ने, अनि ब्राजिललाई फ्लेक्स गर्ने। त्यसपछि यस्तो तरिकाले बसिरहेको छु, यता यता साइड साइडमा म बसिरहेको छु। अनि उता हुनुहुन्छ हाम्रो पूर्णिमा प्लस अस्मिता दिदी। अनि यो अहिले एकछिनमा आउँछन्। अनि नयाँ नौलो खबर भन्नुहोस् दिदी।
एकदम बढिया छ।
बढिया छ। अनि मुख खोल्ने नि त, हजुर पनि भ्लगर, हजुर पनि भ्लगर होइन? एक दिन हजुरले एउटा भ्लग बनाउनु भएको थियो, मलाई 10 मिनटको पठाउनु भएको थियो। Mini vlogger. ल एकछिन अर्डर लग्न आउनुहुन्छ अहिले एकछिनमा, अनि अर्डर लग्ने अनि के के खाने अनि अर्डर दिनुहुन्छ। त्यसपछि चाहिँ हामी मै गाउँला मै गाउँला गजल प्यारी तिमी नाचौली। अब यस्तो यो जिन्दगी भन्ने कुराहरू चलिहाल्छ। टिकटकको लागि यस्तो सब टिकटक स्टारहरू सब टिकटकको लागि बनिरहेछन् सब टिकटकको लागि बनाउँदैछन् होइन। यस्तो यस्तो अब बनाउने टिकटकको लागि त आयो होइन विशेष गरी।
यो भाइले हालिसक्यो।
ल अब लभसँगै लभ सङ आउँदैन शब्द भनौँ तिमीलाई के आउँदैनन् गफ तिमीलाई के। ल दुईवटा टिकटक स्टारहरू यता हुनुहुन्छ। अनि यो म चाहिँ क्यामराम्यान त होइन, म पनि अलिअलि टिकटक बनाउँछु, तर हाम्रो टिकटक स्टार हुनुहुन्छ हाम्रो पूर्णिमाजी, अनि साइडमा तारा दिदी। अनि यो मलाई आउँदैनन् शब्द भनौँ तिमीलाई के। सब आफ्नो तरिकामा बिजी हुन्छन् भनेपछि आफूले रमाउनु पर्छ एकान्तमा होइन, सब आफ्नो टिकटकमा बिजी छन् भनेपछि आफू पनि भ्लगतिर बिजी हो नि त भन्ने तरिकाले साइडमा भइरहेछ। कपाल काटेर अजिब लागिरहेछ यार, पहिला लुक्स दिन्थ्यो, आज कपाल सपाल नभएर झ्याउ छ, त्यो पनि टिकटक बनाउँदाखेरि यस्तो हुन्छ नि त अलि, त्यो पनि ठिक छ, अब खुसी हो नि त, अब बिस्तारै बढाउनुपर्छ कपाललाई। यो सब खानेकुराहरू यसरी लोडिङ भइसकेको छ हामी ठाउँ। अब यस्तै हो, खानेलाई त कोही बोल्दैन यार,
को
खानालाई बोल्नु पऱ्यो नि त।
यहाँ एउटा खाइसकिहाल्यो, दुईवटा खाना।
म एउटा खाएर सकिसकेछ, मैले खाना बाँकी छ, म लाइभमा बसेको थिएँ नि त, त्यही भएर खाना ढिला भयो होला, त्यसको लागि क्षमा प्राप्ति। सब आइसकेर अब चाहिँ खानाको लागि सब बसेको, मेरो लागि यस्तो, दिदीको लागि कोक, पूर्णिमाको लागि पनि कोक।
यहाँ ऐना रहेछ त।
यो के हो, यो के हो, यो बाघ, वाउ। अब एकछिन खै माथिबाट धनगढी पनि हेरौँ। यो देखिने जति सबै राम्रो मात्रै छ। कस्तो देखिरहेको छ यो लुक्स मारिरह होला फेरि लुक्सले त ज्याम्मै। हजुरहरू देख्न सक्नुहुन्छ यो तरिकाले होइन। अब हजुरहरूलाई म के देखाउन गइरहेको छु भनेपछि यो नरहेसकु यो लभ सिटी पोखरा माथिबाट देखिने जति सबै भ्यू। अनि माथिबाट हामी कसलाई हेर्ने भने चाहिँ योलाई, अनि योलाई चाहिँ हेर्ने, योलाई चाहिँ हेर्ने। अब को चलाइदिउँ भने चाहिँ योलाई चलाइदिनुपर्छ क्या हो। आज चाहिँ हजुरहरूलाई म यस्तो धनगढीबाट देखिने मेन रोड, यो चाहिँ सुपचोक बैयाबेडी, अनि यता जान्छ सन्तोष टोल, यो चाहिँ सिधा क्याम्पस रोड जाने बाटो, अनि उता जाइँ जाने, उता कहाँ शिवनगर जाने बाटो यता भनेपछि यो यता चाहिँ हाम्रो रह्यो चौराहा, मिलन चौक, अनि उता भन्सारतिर जाने बाटो यता। अनि यो चाहिँ यो कुन बसपार्क एरिया, यो चाहिँ बसपार्क एरिया भयो। यता यो पछाडि पुरै बसपार्क हो यो। अब यस्तै माथिबाट देखिन्छ। आज हावापानी त्यति खासै गर्मी पनि छैन, अलिक चिसो चिसो छ होइन। कस्तो छ पूर्णिमा हावापानी?
खतरा
खतरा पारा पारा।
पारा।
यो पूर्णिमा हजुरले सबभन्दा कुन झन्डा मन पर्यो भन्नु त?
मलाई के हाँसेको होला चाहिँ यो त कुनै मन पर्दैन।
कुन झन्डा मन पर्यो होला भन्नु न?
अन्ली म कसको फ्यान हो भनौँ? पूर्णिमा बोगटीको।
ए हो त्यो ल, पूर्णिमा बोगटीको खाना ठिक छ। रोनाल्डोको नाम लाग्ने बित्तिकै
मेरो फ्यान सुन्न, मेरो फ्यान को को छ भन्न?
हजुर फ्यान को को छ?
के थाहा मलाई।
जो रोनाल्डोको फ्यान हुन्छ सिधा फेरि रोनाल्डोको फेरि फ्यान भएपछि दबाईदेखि छुटकारा पाऊँ भन्ने हुन्छ। यो आकाशमाथि मेरी माया, अब चाहिँ हामी त्यहाँदेखि निस्किसक्यो होइन। अहिले अब त्यहाँदेखि हुन्छ नि दिनमा बसेँ, नास्ता खाएँ, अनि फोटो भिडियो गरेर अहिले चाहिँ हामी निस्किसक्यो होइन। अब चाहिँ घर जानको लागि हामी निस्किसकेका छौँ। अब चाहिँ हो
Bye bye guys, bye.
by By. अब चाहिँ हामी खालि रोडतिरको मात्र कति देखाउने होइन,
हामीले पैसा सकेर आएको छौँ।
हामी पैसा सकेर आएको छौँ। अरू
त्यस्तै हो, पेटिएम गरेर आएको छौँ।
यता ट्रान्जेक्सन हुँदैछ, यता कारोबार हुँदैछ, यता पैसा सकेर आइहाल्नुभयो। अनि म चाहिँ पछाडि हिँड्ने भिडियो बनाउने मान्छे होइन। अब चाहिँ अब
होइन,
बाई बाई हजुरहरूलाई नेक्स्ट भ्लगमा भेटौँला। अब बाजुरातिर हुन्छ खै कहाँतिर हुन्छ, जहाँ जहाँ हुन्छ सब कुराहरू देखाइन्छ, त्यो तरिकाले भेटौँला।
त्यो होइन,
आजलाई चाहिँ छुट्टिन्छौँ, bye bye. Like comment share subscribe गर्न नभुलिदिनु होला। ओके, माया माया।
यहाँबाट निस्क्यौँ।